फ्याफुल्ला, सम्पूर्णमा ज्याबा मुन्साङ मुला। तामाङ भाषामा आज रोगहरूको नाम अथवा बिमारको नाम लिएर आएको छु र यो बिमारको नाम मैले कतिपय किताबहरूबाट, फेसबुक र युट्युबबाट पनि सङ्कलन गरेर राखेको छु र मैले लेखेर नै लिएर यहाँनिर आएको छु। तपाईँहरूको सजिलोको लागि है, मेरो पनि सजिलोको लागि, तपाईँहरूको पनि सजिलोको लागि मैले लेखेर यहाँनिर आएको छु। र यो रोगहरू अथवा नाहाबाला मिन भनेर भनिन्छ र खोकीलाई चाहिँ ब्युङबा भनिन्छ। तामाङ भाषामा खोकीलाई चाहिँ ब्युङबा भनेर भनिन्छ। अनि ज्वरोलाई चाहिँ छाबा भनेर भनिन्छ। ज्वरो अथवा हामी ज्वरो पनि भनेर भन्छौँ, ज्वरोलाई चाहिँ छाबा भनेर भनिन्छ। अनि औले ज्वरोलाई चाहिँ वैसम छाबा भनेर भनिन्छ, वैसम छाबा भनेर भनिन्छ। मुटु दुख्नुलाई चाहिँ तिङ सुखाबा भनेर भनिन्छ, तिङ सोखाबा, तिङ सोखाबा भनेर भनिन्छ। अनि ओछ्यानमा पिसाब गर्ने, यो पनि रोगै हो र ओछ्यानमा पिसाब गर्नेलाई चाहिँ च्याम्सोर भनेर भनिन्छ। अनि चिलाउने रोग अथवा एलर्जी भनेर हामी भन्छौँ, यसलाई कयाबा भनेर भनिन्छ। अनि पखालोलाई चाहिँ फोनिबा भनेर भनिन्छ। अनि घाउबाट निस्किने जुन चाहिँ पिप हुन्छ, त्यो पिपलाई चाहिँ नाहा भनेर भनिन्छ। र आज हामीले सिक्यौँ है, ब्युङबा खोकी, छाबा ज्वरो, वैसम छाबा औले ज्वरो, तिङ सोखाबा मुटु दुख्नु, च्याम्सोर ओछ्यान पिसाब गर्ने, कयाबा चिलाउने रोग, फोनिबा पखालो, नाहा अथवा पिप। र यी शब्दहरू मैले तपाईँहरूसँग सेयर गरेँ र यी शब्दहरूबाट वाक्य बनाउने भिडियो पनि लिएर म पछिबाट आउनेछु भन्दै म यहीँ बिदा लिन्छु। हेरिदिनु भएकोमा लालन लालन थुचेचे।